नमस्कार हजुर।
नमस्ते।
तिम्रो नाम के भयो?
साँच्चै भने है के हो? खै के हो क्या, पिम्पल हो कि घाउ हो थाहा छैन।
कस्तो रातो भयो त।
ल
ल नमस्कार हजुर, स्वागत छ यहाँलाई निक एन्ड रोजी च्यानलमा। म निक रोजी, निक एन्ड निक, निक पैदा गर्ने मान्छे।
मम ल
ल आज चाहिँ एकदमै खुसी छु म, एकदमै एकदमै, किनभने यो कुखुराको खुट्टा मैले खोज्दा खोज्दा खोज्दा
किन भन्दा खुट्टा लिएर
आज सुरु भइसकेको हो।
भइसक्यो, आज त भइसक्यो।
ए म त त्यो यस्तो
म
कतिखेर हो अहिले त आइज त।
भन्ने भन्ने खोजिसकेको होइन नि, दिएको जाउँ।
होइन, मम्मी हुँदाखेरि चाहिँ अलि त्यस्तो गर्दा अलिक झ्याउै हुन्छ क्या बुढी मान्छेलाई।
मैले त अनि भइसक्यो।
आज हेर्नुहोस् गाइस, देखेछ कि छैन म?
रेडी गर्नु परेन अरे।
देखेछ हौ, मैले देखेको छु कि यहाँबाट ऊ।
देखेछ सबै।
आज चाहिँ कुखुराको खुट्टा गाइस। कति सिट ल्यायो नढाँटी भन।
खोइ यादै भएन, 5-6 भयो कि।
ल कमलो भयो, ठिकै छ। ल हाल्नु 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 आलु।
यो चाहिँ करेली र आलु,
यहाँ चाहिँ हड्डी हाल्ने मम्मी है।
करेली र आलु चाहिँ कस्तो भएको छ।
मैले त खुट्टाबाटै सुरु गरेँ गाइस, गाइस एन्ड
यो चाहिँ ठुल्ठुलो काटेर
ल भयो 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 भयो।
गर्ल्स।
नानीको
छुवायो।
ल
ओए मम्मी नजिक ल्याउनु। कतिवटा हालिदिउँ? छवटा।
नहाल्ने छ।
गनेर हो क्या।
ल अब झोल अलिकति मलाई झोल धेरै नहाल है। ल भयो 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 भयो।
किन झोल खानुपर्छ क्या मम्मी?
रोशनीको थाहा पाएर
मम्मी त झन् झोल मन पर्दैन, म आफै हाल्छु है, पोखिन्छ।
अर्को लिएर
मैले नि हालेँ। ल
खानु खानु मम्मी,
खाऊ।
ल त दर्शकबिनहरू, तपाईँहरू खुट्टा कहिले खानुभएको छैन भने ट्राई गर्नुहोस् है चिकन
सुरु गर होला। खानु खानु मम्मी,
तिमीलाई देखाएर
खुट्टा। यो चाहिँ फ्राई गरेर नि खान्छन् मान्छेहरूले, फ्राई गरेर अलिक मन परेन।
प्रायः मिठो हुन्छ।
पोखरामा खाएको नि हामीले, अलिक फ्राई गरेको नमिलेको हो के हो। कुखुराको खुट्टा
गाजर खाएँ मैले।
सबै मिलाएर खानुहोस् है। लाउनुहोस्।
खाइयो ल, खायो मम्मी, खायो ल। ल ठ्याक्कै देखिहाल्यो ल।
ल ल त खुट्टाबाट सुरु गरेँ म त। ल है, chess guys, let's take it.
अँ दिइहाल्यो।
अँ मम्मी पाएको छ मजाले।
मैले त हड्डी पनि हुन्न होला नि।
यो हड्डी चाहिँ खाइदिनुपर्छ गाइस, यसरी चबाइदिने। म चाहिँ के गर्नु मन लाग्छ भने औँला औँला खाने होइन, अनि यो बिचको राख्ने,
अँ
सबै खाने खायो है। तँलाई सानो भयो
अनि यस्तो रहन्छ नि, लास्टमा क्वाममा खाँदाखेरि सही हुन्छ।
अँ म सजिलो भयो।
टाइमर लाउनु पर्यो।
कस्तो
ल कागती पनि ल्याउनु पर्ने रहेछ।
होइन, यहाँ होचो भएर हो क्या, होचो भएर हो।
ल त चिज गाइस।
त्यसले त हालिसक्नु झट्ट। मसित हालेर करेला
तपाईँले नुन कम भयो।
मलाई ठिकै होला, यतिकै खानु पर्ला नि।
मान्छे
ल यो
यत्तिकै खाऊ।
चर्को खाने।
पहिला बाजे हुँदाखेरि खुब खानु पाइन्थ्यो खुट्टा है।
बाजेले त कस्तो लिँदैन।
बाहिर फर्स्ट भएर लिन्छु। ल अब त राख्छु। लगाएको
अब यसलाई ए लो
नभए पनि लगाएको भए फलत्तै हुने रहेछ नि त।
अँ
अलिक सानो सानो रहेछ क्या।
नुन दिनु
ठिक छ।
भयो त भयो।
यो आलु तपाईँले ल्याएको आलु हो के होइन?
होइन अब
मिक्स छ अब कुन।
बाजेले फोलसेलमा कुन कुन ठाउँबाट ल्याउनु हुँदो रहेछ म पनि पहिला थाहा छ
थाहा छैन क्या कहाँबाट ल्याउँछ।
के? हामीले ल्याउनेबाट त होइन,
भित्र पस्दै अलिकति।
फ्रेसै ल्याउँथ्यो है बाजेले त,
चाइनाको दोकान भनेको छ होला।
होइन?
बाजे त अलिकति भित्र जान्थ्यो, बाटोकै छेउको होइन।
कभेन्ट्रीबाटै हो।
होलसेलबाट के भन्छ होलसेल?
पार्सल धेरै हालेर मलाई खुट्टा।
कति धेरै छ त।
एकदम एकदम टाइम लाग्यो क्या अब बनाउन।
साह्रो थिएन, साह्रै मैला त हो नि।
कति सफा थियो।
ए फाल्नुमा चाहिँ
अस्ति नै हामी बर्मिङहाममा है कहाँ हेरेको त कस्तो मैला थियो है,
त्यो त छालै फाल्नु परेको थियो यो त।
अनि नल्याएको नि त हामीले,
सानो सानो रहेछ क्या, अनि त्यही भएर राम्रो छ।
पोलेर पनि राखेको रहेछ क्या नि त।
पोल्न त के पोल्दै तातो पानीमा होला नि, झर्दो रहेछ ल।
कति सक्यो मेरो भात त।
त्यतै छ
के
भात,
भन्नुहुन्छ?
जल्दी जल्दी सक्यो अरे क्या, त्यतै छ भने
सक्यो भनेको क्या, खाँदैछु नि।
ए
यसरी गलिन्छ नि त खुट्टा त
यति चाहिँ ठिक्क छ,
ठिक्कैको भएछ है, अझ लागेको त।
योभन्दा बढी लाग्यो भने फ्राक फुलुत्तै पनि हुन्छ होइन।
गिलो हुन्छ नि त।
अलिअलि हड्डी फाल्नुपर्ने, अलिअलि हड्डी खान मिल्ने ठिक्क हुन्छ क्या।
ब्रोइलरको चाहिँ नसक्ने।
किन घुमाउनु?
म हालिदिन्छु
म त त्यो सालद हुन्छ।
ल भयो, एउटा खुट्टा
मम्मीलाई,
खुट्टा हालिदिएर
एउटा मात्रै मलाई त।
मम्मीलाई खुट्टा
ल भयो, अँ
खुट्टा यहाँ चाहिँ झोल हाल्नु त अलिकति त।
यसरी पिउनु।
यो खुट्टा खायो भने खुट्टा डर हुन्छ अरे क्या,
ल भयो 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 भयो।
थोरै खानुपर्छ क्या मम्मी होइन,
मलाई त झोल धेरै भन्दा सुक्खा मिठो लाग्छ।
सुक्खा लभर
मिलाएर खानु के, झोल खानु कहिलेकाहीँ, कहिलेकाहीँ सुक्खा खानु, त्यसरी। टाउको पनि मिठो हुन्छ नि कुखुराको,
टाउको त ठिकै लाग्छ म त,
टाउको त
प्रेसर कुकर ल्याएर।
सुप खान त हुन्छ।
मम्मीलाई चाहिँ भाँडा
होइन खाँदैन म, खाए हालेर खाइदिनु पऱ्यो झोल।
पिटिने बोलमा हालेर सजिलो हुन्छ।
जा हुन्छ बोलमा बादलामै त 7 मिनटमै खाइयो त यार मैले त।
भयो।
भयो।
अँ
खुट्टा भयो मम्मी?
खाँदैछ।
छ है यहाँ, ठिक्क हुन्छ क्या।
टोस्नु खाएको त
गाजर तिमीलाई
म सबै
भयो के भयो भने प्यात्त हाल्छ।
गाजर बेबी, तिमीलाई गाजर
बड गाजर
दुइटा खान्छौ? ल कस्तो रसिलो है गाजर।
मलाई भयो नहाल अब।
ए आलु त खानै बिर्सेको, आलु हालिदेऊ न मलाई, आलु आलु है।
खाने बिर्सेकोले अघि खाएको होइन,
होइन होइन, थाप्नै बिर्सेको भनेको, सरी। आलु है, नो करेली, करेली अलिक तितो भएछ।
खान बिर्सेको भनेको। मैले अस्ति 2 दिन भयो
जातै त्यति नि
ल त गाइस सेकेन्ड राउन्ड।
मम्मी आलु हालिदिउँ।
एउटा मात्रै हाल, एउटा नि आइस। ल भयो
मैले अस्ति
तपाईँहरू
भयो मलाई
2 दिन भयो क्या तितो पकाएको खाइको भयो।
पनि खुट्टा खुट्टा कहाँबाट, यो चाहिँ हामीले फ्रोजन ल्याएको हो, फ्रेस खानुपर्ने हो खास त।
खुट्टा कि फ्रोजन हो
अँ फ्रोजन थियो नि त। अँ
फ्रेस त।
प्याकेटको होला। फ्रेस त अब कहाँ पस्नु र, फ्रेस लिन।
कस्तो मिठो कि आलु।
झोल पियो है पुरा पर्दाखेरि खाएर हुन्छ हालेर।
पुग्यो मम्मी मेरो भात। अरू थारू नखायो भए खाइन्थ्यो, यत्रो त खाएको भने।
त्यो तिमीहरूको रातो आलु गुलियो गुलियो रहेछ।
अँ गुल्लु गुल्लु छ।
लास्टमा गुलियो आउँछ।
त्यो अर्को चाहिँ मिठो छ क्या,
तर त्यो अस्ति सपिङ जाँदाखेरि हामीले खाने महँगो रातो आलु सबै रहेछ क्या। अनि यो कति 1 पाउन्ड कतिको हालेको मिठो छ।
फिनिस। तपाईँले ल्याएको मिठो रहेछ।
त्यो मिठो हुन्छ क्या।
कहिले खायो त?
ए मिक्स हो क्या?
ए
नगुले चाहिँ हो नि त।
अँ
ए
त्यो चाहिँ त्यो त्यसको उसको जरा जरा अलिअलि रातो रातो हुन्छ कि, त्यो चाहिँ मिठो हुन्छ।
हल्का रातो रातो रहेछ नि।
एउटा आलु हालिदेऊ, खानुपर्छ क्या, एउटा मात्रै
उसिनेर खान नि मिठो हुन्छ त्यो।
आलु पाए त कति खान्छ नि फेरि उसले त।
तै। आलु त मेरो लागि मासु हो नि फेरि।
आलु र मासु त फेरि
किन सजाएको होला खुट्टा, खानु न।
लास्टमा खाने नि तिमीले पो पहिला मासु खान्छ त।
दुईटा हातले यस्तरी खानु है मम्मीले।
यो कुन रहेछ है?
गुलियो छ हो त, नगुलियो छ।
गुलियो छैन यो,
त्यही हो मम्मीले त
मिठै रहेछ नि।
त्यो आलु चाहिँ त नि, आलुदम खानु कस्तो मिठो हुन्छ।
झ्याउ हाल्छ।
मैले भने त्यस्तो लिन्छ, मेरो सरले सेतो
अर्कै लिएर आउँछ
सेतो लिन्छ क्या। सेतो नि मिठो छ, मिठो छ।
आफ्नो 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 चोइसको। हामी फेरि रातो ल्याउँछ फेरि।
होइन? अस्ति नै हामीले एकचोटि ल्याउँदाखेरि बेसरी कोकाको पऱ्यो क्या एउटा,
सेतो
त्यो त उहाँ हो नि फार्मकोबाट ल्याएर।
आस्थाकोबाट पनि सेतो थियो है गाउँ।
सेतो खोइ त्यो हामीले लिने त बेसरी मिठो छ फेरि, फुर्र हुन्छ पाक्छ मजाले, सधैँ त्यही लिन्छ तिनीहरू।
थियो र नभए त आजतको आलुहरू त मिठै हुन्छ।
अहिले त आस्थाकै मिठो लगाएर फार्मको त याद पनि आउनु।
लिडलको
फार्मको त लिडलको चाहिँ खाएको छैन कहिले।
हामी लिडलबाट ल्याउँदैन त्यति।
ए फार्मकै रे, आजतकै फार्म।
आफ्नोमा थोरै थोरैको पाउँछ सायद।
ल
झोल त अलिकति खानु पहिला हाल्दा हुन्छ।
अँ खानु बिस्तारै खानु,
खुर्सानी पनि हाल्छ। ल भयो भयो,
खुर्सानी हालेर पिरो मिठो भयो होला है।
त्यो खानु। हामी त पिरो खानु नपऱ्यो,
अलिअलि त खानु पऱ्यो। हामीले नि उता कसैले खान्न गरे, मैले मात्रै। खुर्सानी पनि छैन।
Last bite.
लिएर जानु
त्यो सरकारलाई हरियो छैन भनेर, हरियो छैन त्यही सुपर गरिदिनु त।
छ अहिले।
कतिवटा खुट्टा खाएँ मैले? ओहो
झोल नखाने मान्छेलाई पनि झोल रप रप खायो।
मैले कति खाएँ? मैले तिन चारवटा खाएँ मैले।
तिमीले त खाँदैन। मैले 8-10 वटा खाएँ।
मैले अनि तिमीलाई र मम्मीलाई चाहिँ सात सातवटा हालिदिएको।
तैँले खाइछ 10वटा त्यसो भए।
भन्छ तिमीले धेरै खायौ।
अँ भन्दैछु त, भोलि बिहान उठ्दाखेरि सबैको चार चारवटा खुट्टा उम्रिरहेको हुन्छ। Thank you guys so much for watching our videos. तपाईँहरू पनि खुट्टा चिकन फिट लिएर डिप फ्राई गरेर पनि खान सक्नुहुन्छ, तेलमा जुरुम जुरुम बनाएर।
आफूलाई जसरी मनपर्छ।
त्यसरी खेर जान्छ।
खेर जान्छ।
खाना मिठो हुन्छ।
अब टान्ने आउँदैन नि त सबै त, होइन?
होइन, झुरुम जुरुम बनाएपछि त पुरै खानु मिल्ने होला नि फेरि।
ए, डिप फ्राइड।
उयस्तो त फाल्छ नि।
डिप फ्राइड भनेको।
तर राम्रोसँग, एकदम राम्रोसँग बनाएर चाहिँ खानुपर्छ है, नङहरू त्योहरू।
तर नेपालको चाहिँ अलिक फोहोर नै हुन्छ है।
अनि एक्चुली बनाएर खानुहोस्, ट्राई गर्नुहोस्।
कोही त हुन्न, कोही कोही हुन्छ।
अनि कसैले खानुभएको छैन भने खाएर कमेन्ट गर्नु होला। जसले खाइसक्नु भएको छ, कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला। हामीले चाहिँ कति वर्ष वर्षै भनौँ है,
अँ, त्यस्तो
यसरी
वर्षै भयो।
भयो।
सिटी लाएर खाएको। हामीले चाहिँ थुप्रै पछि खाएको।
होइन, पोखरामा खायो नि त।
होइन, त्यो त ए पोखरामा झोल बनाएरै खाएको नि त।
झोल होइन है मम्मी, त्यो फ्राई गरेको।
फ्राई गरेको।
फ्राई गरेको झोल चाहिँ कति पछि खाएको, एकदम मिठो भयो।
म त फ्राई पनि साह्रो मिठो लाउँछ कि।
कस्तो तपाईँको त दाँत बलियो नि त फेरि।
मम्मीहरूलाई के भएको यस्तो?
ल त guys, thank you so much for watching our videos. Make sure you subscribe our channel अनि साइडको घन्टी बजाउन नबिर्सिनु होला। बिस्तारै बिस्तारै हामी ब्लग्सहरू ल्याउँछौँ, किनभने मुकबाङ्सहरू अति नै साँच्चै नै धेरै भएको छ। मोमोको भिडियोहरू पनि, ओहो, मोमो टाइप हान्यो भने त निक एन्ड रोजी नै आउँछ होला युट्युबमा पनि है।
हान्ने बित्तिकै फरफरै आउँछ।
सो अलिकति मुकबाङहरू कम गरेर यसो ब्लग्स, ट्राभलहरू यताउता अहिले वान्स हाम्रो सबैलाई भ्याक्सिन लगाइसकेपछि चाहिँ त्यसपछि चाहिँ हामी ट्राभल गर्नेछौँ।
अब समर आइपुग्न लाग्यो होइन।
अहिले चाहिँ अलिक गाह्रै छ गाइस, त्यही भएर thank you so much. सबैजना धैर्य गरेर बसिदिनु होला प्लिज है। हामी चाहिँ लिएर आउँछौँ छिटै। अनि अझै नयाँ नयाँ कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने पर्खेर बस्नु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much guys, see you guys in next video. Till next time, peace peace गर्नु।
Bye bye.